यो बाटो चाहिँ हेर्नलाई मजा आउँछ क्या, हेर्नु त ल बत्ती सबै टिलिलिलिली छ अनि बाइक गाडीहरू रन्केको रन्के रैँ रैँ गरेर है। यो चाहिँ पुरा तल भएर बुद्ध चोकदेखि बुटोलतिरसम्म यस्तै छ क्या।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my new vlog। अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिनको कुरा गर्नुपर्दाखेरि 2081 साल चैत्र महिनाको 10 गते आइतबारको दिन रहेको छ। अनि आइतबारको दिन म यसरी लडीबुडी गर्दैछु होइन, अनि यसै गर्दैछु। अब आजको दिन के हो भन्दाखेरि हाम्रो काम होइन। अनि यो चाहिँ मेरो बसेको रुम हो। अनि बसेको रुममा चाहिँ 1 2 3 अनि यो म लडेको छ 4वटा बेड छ। यो चाहिँ के हो भन्दाखेरि यो एनडिसीको कार्यालय नै हो। अनि एसी पनि छ, फ्यान चलिराखेको छ, एसी नचलाइकन होइन। अनि यो चाहिँ एनडिसीको गेस्ट रुम हो। अनि त्यहाँभित्र टोयलेट बाथरुम भयो। अनि यता चाहिँ मेन ढोका भयो। अनि यहाँदेखि पछाडितिरै एसीको फ्यानहरू छ। अनि स्टोरहरूदेखि लिएर सम्पूर्ण ग्राउन्ड एरिया छ होइन यहाँ चाहिँ। अनि बाहिर घाम लागेको छ, घडीमा चाहिँ बजेको छ 4 बजेर 3 मिनट गएको छ। अनि भनेपछि दिन गइसकेको हो, तर भर्खरै भिडियो स्टार्ट गर्दैछु किन भन्दाखेरि बिहान हल्का थोरै थोरै काम थियो, धेरै त थिएन। अनि त्यही यताउता गर्दा गर्दै अहिले भयो टाइम। त्यो भएपछि अहिले भर्खरै मैले भिडियो पनि अब अपलोड गर्न लागेको छु। अनि भिडियो अपलोड गर्नुभन्दा अगाडि भिडियो आजको लागि बनाउन त भनेर बनाउँदैछु। अनि त्यसपछि हामी चाहिँ अब पुरा सामानहरू अलिअलि रेडी पारेको छौँ। अनि जानुपर्ने छ गाडीमा काठमाडौँ। टिकट पनि भनिसकेको छ होइन, फोन गरेरै भने हो। अब टिकट भनेपछि हामी कटैयाबाटै चढ्ने भयो। 7 बजे गाडी आउँछ अरे, काठमाडौँ जाने हो होइन। राम्रो खालको, अस्ति नै आउँदाखेरिको अलिक एक्सपिरियन्स नराम्रो हो क्या, बस अलिक खतम खालको रहेछ क्या, घुमाङ घुमुङ ढ्याङ ढ्याङ ढुङ गर्ने खालको। त्यो भएर आज चाहिँ अलिक राम्रो खालको, जस 1 नम्बर र 2 नम्बर हाम्रो अर्को सर त्यहाँ सुत्नुहुन्छ, उहाँ सरसँग छ नि त दुईजना, त्यही भएर 1 नम्बर र 2 नम्बर दुईवटा सिट काटेको छ हामीले। अनि 1100 भनेको छ एकजनाको। अब हेरौँ कस्तो खालको छ, 1100 तिरेको हाम्रो राम्रो हुन्छ कि हुँदैन। अहिले जस भेट हुन्छ होला, देखाउने छु तपाईँहरूलाई पनि सायद पोसिबल भएसम्म होइन। अनि त्यसपछि त्यो गाइज अब किप वाचिङ, अहिले म भेट्छु है त। ल गाइज है त, अब हामी चाहिँ यहाँ निस्किसकेको छ रेडी भएर सामानहरू लिएर। अनि यो बाटो चाहिँ हेर्नलाई मजा आउँछ क्या, हेर्नु त ल बत्ती सबै टिलिलिलिली छ। अनि बाइक गाडीहरू रन्केको रन्के रैँ रैँ गरेर है। यो चाहिँ पुरा तल भएर बुद्ध चोकदेखि बुटोलतिरसम्म यस्तै छ क्या। अनि बाटो त खतरा छ, खतरा बाटो भएपछि आँखा बन्द गरेरै कुद्ने हो गाडीहरू। यस धेरै भयो अहिलेसम्म त्यस्तो अप्रिय घटना घटेको भन्ने चाहिँ छैन र नघटोस् पनि। र यो भनेको एउटा विकास हो, राम्रो के भन्छ, राम्रो चाहिँ यो विकास भएको भनौँ न, यो धेरै राम्रो विकास भएको। अब बाटो भनेको चिज एकदम चाहिने चिज हो। अनि यसमा पनि के छ भन्दाखेरि लेन पुरै छुट्याइदिएको छ। अनि त्यो अनुसार आफ्नो आफ्नो बाटोमा ट्याक्कै हिँड्यो भने जस कहिलेकाहीँ कन्ट्रोल उमेर एक्सिडेन्टहरू भयो भने छुट्टै कुरा हो, नभएदेखि त्यतिकै एक्सिडेन्ट हुने खालको चान्स छैन। यहाँ सब बाटो काट्ने बेलामा मात्रै चान्स हुन्छ, आफ्नो आफ्नो लेनमा कुदिहाल्छ। 1 2 3वटा लेन छ यहाँ, त्यहाँ 3वटा लेन 6वटा भइहाल्यो। अनि त्यो त तल 4 भनेपछि 10वटा लेन छ टोटल, 10वटा दिएको छ। 10वटा लेनमा आफ्नो आफ्नो बाटोमा कुदेपछि एक्सिडेन्ट हुने खालको चान्सै छैन। अनि यहाँदेखि भित्र चाहिँ एनटिसीको अफिस छ, त्यहाँबाट हामी बिदा भएर निस्किहाल्यो। अब यहाँ गाडी पर्खिँदैछौँ, काठमाडौँ बुद्ध एक्सप्रेस भनेर भनेको छ होइन। हामीले पैसा पनि पे गरेको छैन, मात्रै फोनबाट हामीले बुक गरे हो टिकट। अनि अब हेरौँ भाडा इसेवामा चाहिँ 1270 रुपियाँ रहेछ। 1270 भए पनि हामीलाई चाहिँ मिलाएर लगिदिँदै हुनुहुन्छ। अगाडिको सिट के अरे 1 र 2 सिट बनाएको छ होइन, अनि त्यो अनुसार राखिदिनुहुन्छ होला। फोन गरेको हामी बुद्ध चोकमा मान्छे हाल्दैछौँ भन्ने खालको कुरा गर्नुभएको छ। यहाँदेखि बुद्ध चोक चाहिँ जम्मा 4 किलोमिटर मात्रै छ, त्यति धेरै टाढा छैन। अनि 4 किलोमिटरबाट अब आइपुग्नुहुन्छ भनेर हामी बसिरहेको छौँ। अब आइपुग्नुहुन्छ होला, आइपुगेपछि हामी चढ्छौँ, बाटो हेर्छौँ, राम्रो छ। अब आज हेरेपछि भोलि बिहान कति बेला पुग्छ भन्ने हो। काठमाडौँमा जाडो भइराखेको छ भन्ने खालको कुरा सुनेको छु। जाडो भएको छ भनेको मतलब के हो भन्दाखेरि पानी पर्न सक्छ भन्ने हो।
पानी पऱ्यो भने बाटो अलिक खराब हुन्छ, भत्किहाल्छ कहिलेकाहीँ। त्यो भयो भने चाहिँ जाम हुनसक्छ, नभएदेखि हामी भोलि अब आज यहाँदेखि 7 बजी हिँडेपछि अब बुटवलमा एकैछिन टाइम लाग्छ मान्छेहरू हाल्नलाई यताउता गर्नलाई। अनि त्यो टाइम लागेपछि के हुन्छ भन्दाखेरि भोलि त्यही 6, 7, 8 बजे जामहरू परेन, त्यस्तो केही भएन भने 6 बजे त्यसै बेला पुगिहाल्छ, 6 देखि 7 बजे त्यसो कति बेला पुग्दो रहेछ हेरौँ। अब अहिले बाटोमा के के हुन्छ है। बाटोमा भन्दा पनि अहिले हामीसँग भएको सामान भनेको यो ट्राइपोड अनि यहाँ छ टोटल स्टेसन मेसिन, टक्क हालेर जानुपर्छ, लिएको माललाई फर्केर लानुपर्छ क्या, त्यस्तो छ है। ल चाहिँ यो चाहिँ खोइ कहाँ हो थाहा भएन, तर यहाँ चाहिँ गाडी अलि रोकेको छ। के अरे यो परलो चाहिँ पुरै फुल हाइवे हो, त्यो गाडीहरू सब गाडीहरू गइरहेको छ। यहाँ चाहिँ घरहरू दामी दामी छ, तर धेरै खतरा ठाउँबाट माथि आएको रहेछ। 1 2 3 4 5 6 7 तला हाल्दाखेरि बल्ल रोडमा निस्केछ। त्यहाँदेखि माथि पनि एक तला चाहिँ छ होइन। अब यो पनि निकै तलैसम्म छ। अनि यहाँ चाहिँ खाना खानु रोकेको छ, घडीमा 11 बजेको छ, खाना खानुको लागि रोक्यो। अनि म चाहिँ यसो टोयलेटको लागि झरेँ होइन। अनि माथि चाहिँ यस्तो छ। यतातिर बाटोहरू छ, पुरै गाडीहरू राखेर जामहरू पनि छ होइन। के के छ यहाँ हेरौँ। हाम्रो गाडी चाहिँ यहाँतिर छ है त।
त्यसो बिहान न काम नै भने त रात रहम। न।
यो चाहिँ हाइवे हो। यहाँ गाडीहरू थुप्रो रोक्दो रहेछ। वाह, Siddhartha hotel and restaurant lodge. यो चाहिँ हाम्रो गाडी बुद्ध एक्सप्रेस। राम्रो छ गाडी होइन। अब भैरवदेखि हो, सबै खाना खाएर रेडी भइसक्यो। अब 11 बजेर 15 मिनट गइसकेको छ, अब जाने हो आजको दिन यसो। Thank you so much watching guys होइन। अब सुतेर जाने खालको जस्तो छ। भोलि भेट्छु काठमाडौँतिर। Keep loving, keep supporting, keep doing, keep doing. Bye bye guys है त, आजलाई यति नै।